राष्ट्रिय विद्यालय प्रेस विज्ञप्ति, राष्ट्रिय विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2082। शिक्षा, खेलकुद, सहभागिता र सृजनशीलतामा अब इतिहास बनाउने यात्रा, यो हाम्रो नारा रहेको छ। आदरणीय पत्रकार मित्रहरू, सर्वप्रथम हाम्रो निमन्त्रणालाई स्वीकार गरी कार्यक्रममा उपस्थित हुनुभएकोमा तपाईँ सम्पूर्णप्रति हार्दिक आभार एवं कृतज्ञता ज्ञापन गर्दछौँ। आज हामी नेपालको शिक्षा, सहभागिता र सृजनशीलतामा नयाँ इतिहास बनाउने यात्राको घोषणाका लागि यहाँ जम्मा भएका छौँ। Nepal School Sports Federation, Nepal Eye International र Private and Boarding School Organisation Nepal प्याप्सनको संयुक्त आयोजनामा राष्ट्रिय विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2082 हुने जानकारी गराइन्छ। यो प्रतियोगिताले देशभरका विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूलाई ज्ञान, आत्मविश्वास र प्रतिस्पर्धाको नयाँ उचाइमा पुर्याउने हाम्रो अठोट र विश्वास छ। यसअघि सञ्चालनमा आएका हाजिरी जवाफभन्दा राष्ट्रिय विद्यालय हाजिरी जवाफ प्रतियोगिता नितान्त फरक शैली र संरचनाको हुनेछ। राष्ट्रिय विद्यालय हाजिरी जवाफ प्रतियोगिता 3 चरणमा गरेर सम्पन्न हुनेछ। जिल्ला र प्रदेशमा आयोजना हुने प्रतियोगिताबाट छनौट भएकाहरू बीच राष्ट्रिय स्तरमा सङ्घीय राजधानी काठमाडौँमा ग्रान्ड फिनाले आयोजना गरिनेछ। जिल्ला स्तरीय च्याम्पियनसिपमा 77वटै जिल्लाका विद्यालयहरू सहभागी हुनेछन्। यसमा 5000 भन्दा बढी विद्यालयका 10,000 विद्यार्थीहरूको सहभागिता रहने अपेक्षा छ। प्रतियोगितामा सामुदायिक, गुठी र निजी लगायतका विद्यालयको समावेशी सहभागिता सुनिश्चित गरिनेछ, जसबाट सहरी र ग्रामीण दुवै क्षेत्रमा पठन पाठन गर्ने विद्यार्थीहरूलाई आफ्नो प्रतिभा प्रस्फुटन गर्ने अवसर प्राप्त हुनेछ। यसरी जिल्ला स्तरीय प्रतियोगिताबाट छानिएका प्रतिस्पर्धी विद्यार्थीहरूबीच प्रदेश स्तरीय र त्यसपछि सङ्घीय राजधानी काठमाडौँमा ग्रान्ड फिनाले आयोजना गरिनेछ। जिल्ला छनौट प्रतियोगिता आगामी भदौ 20 गते आयोजना हुनेछ। प्रदेश छनौट कार्तिक 16 गतेदेखि 23 गतेसम्म सञ्चालन हुनेछ र केन्द्रीय प्रतियोगिताको ग्रान्ड फिनाले आगामी मङ्सिर 5 गतेदेखि 7 गतेसम्म काठमाडौँमा हुनेछ। प्रतियोगिता सञ्चालन विधि, नियम, प्रश्नहरू लगायतका प्राविधिक कार्यहरू आइएसएफ एकाडेमी नेपाल मार्फतबाट हुनेछ। राष्ट्रिय विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2082मा विजेतालाई हौसला र अभिप्रेरणा प्रदान गर्न पुरस्कारको समेत व्यवस्था गरिएको छ। विजेता टोली महिला पुरुषलाई 2 थान स्कुटर र आकर्षक गिफ्ट ह्याम्पर र उपविजेता टोली महिला पुरुषलाई 2 थान ल्यापटप र गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। तेस्रो स्थान प्राप्त गर्ने महिला पुरुषलाई 2 थान मोबाइल सहित गिफ्ट ह्याम्पर र चौथो स्थान हासिल गर्ने महिला पुरुषलाई 2 थान ट्याब्लेट सहित गिफ्ट ह्याम्पर प्रदान गरिनेछ। यस अलावा फाइनलमा पुगेका सबै टोलीहरूलाई प्रमाणपत्र, सम्मानपत्र, ट्रफी र मेडल प्रदान गरिनेछ। अन्तिम स्पर्धामा पुग्ने प्रतिस्पर्धीहरूले छात्रवृत्तिको अवसर तथा अन्य शैक्षिक सुविधाहरू समेत प्राप्त गर्नेछन् भने उत्कृष्ट क्विज मास्टर आयोजक, जिल्ला र प्रतिभाशाली विद्यार्थीलाई विशेष सम्मान गरिनेछ। जिल्ला र प्रदेश विजेताहरूलाई पनि प्रोत्साहन पुरस्कार प्रदान गरिने जानकारी गराउँदछौँ। पत्रकार मित्रहरू, प्रतियोगितालाई टेलिभिजन कार्यक्रमको रूपमा समेत प्रसारण गरिनेछ। प्रदेश र राष्ट्रिय चरणका केही प्रतिस्पर्धा टेलिभिजन र डिजिटल प्लेटफर्म मार्फत प्रसारण गरिनेछ। यसबाट लाखौँ दर्शकहरूमा पहुँच पुर्याउने र प्रतियोगितालाई राष्ट्रिय चासोमा परिणत गर्ने हाम्रो लक्ष्य रहेको छ। किनभने हामी यसलाई फगत एउटा हाजिरी जवाफ नभई विद्यार्थीमा ज्ञान र आत्मविश्वासको संस्कार विकास गर्ने माध्यमका रूपमा विकास गर्न चाहन्छौँ। साथै यो खेलबाहेकको राष्ट्रिय प्लेटफर्ममा विद्यार्थीलाई चिनाउने अभियान पनि हो। विद्यालयहरूको समाजमा पहुँच र बराबरीको अवसर दिने शैक्षिक प्रयत्नको अर्को नाम हो राष्ट्रिय विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2082, National School Quiz Championship 2082। हामी चाहन्छौँ दिगो र दोहोऱ्याउन सकिने राष्ट्रिय मोडेलका रूपमा यो प्रतियोगिता आगामी दिनमा पनि सञ्चालन होस्। यसर्थ राष्ट्रिय विद्यालय हाजिरी जवाफ प्रतियोगिता 2082 मार्फत हामी नेपालका कोटी कोटी विद्यार्थीहरूमा ज्ञान, प्रतिस्पर्धा र राष्ट्रिय गौरवको भावना विकास गर्ने लक्ष्यमा एकजुट भएका छौँ। प्रतियोगिताको कुल अनुमानित खर्च पनि यहाँ राखेका छौँ, 1,24,50,000 छ। तर यो चाहिँ प्रोडक्सन कस्ट बाहेक जिल्लामा, प्रदेशमा र केन्द्रमा त अझ यसको चाहिँ अब टोटल्ली स्विप गर्नुपर्नेछ। र यो चाहिँ अहिले नाम डिस्क्लोज नगरौँ, तर राष्ट्रिय स्तरको व्यक्तित्वले चाहिँ यो कार्यक्रम सञ्चालन गर्ने टेलिभिजनमा हामीले त्यो व्यवस्था मिलाएका छौँ। र प्रोडक्सन कस्ट बाहेक 1,24,50,000, त्यस्तै 77 जिल्लामा अब 50-50 हजारको एउटा कन्सेप्ट राखिएको छ। त्यस्तै गरेर प्रदेशमा 7 लाख 7 लाखको कन्सेप्ट राखिएको छ र उपत्यकामा चाहिँ 5,60,000, उपत्यकामा चाहिँ 56 लाखको कुरो छ। यो 56 लाख टोटल गर्दा 56 भयो। केन्द्रमा चाहिँ 3 लाखको कुरा छ, 30 लाखको केन्द्रमा चाहिँ 30 लाखको कुरो छ, तर यो प्रोडक्सन कस्ट यसमा पर्दैन, मैले यो फेरि पनि भने। र यस अभियानमा सम्पूर्ण विद्यालय, शिक्षक, अभिभावक, विद्यार्थी र सञ्चारकर्मीहरूको सक्रिय सहयोगको अपेक्षा गर्दछौँ। अन्तमा हाम्रो कार्यक्रमबारे तपाईँको प्रतिष्ठित मिडियामा स्थान दिएर हाम्रो सत्प्रयासलाई सघाउ पुर्याउनको लागि पनि अनुरोध गर्दछौँ। धन्यवाद।